नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। लामो रस्साकसीका बीचमा सत्ता गठबन्धनको गभर्नर पाएको छ देशले। अब त्यो गभर्नर पाएकोमा पनि थोरै शङ्का व्यक्त गरिरहेछन् कि हिजो नेपाली कङ्ग्रेसको उम्मेदवार भएको व्यक्ति चितवन क्षेत्र नम्बर 1बाट तेस्रो भएका व्यक्तिलाई गभर्नर बनायो नेपाली काङ्ग्रेसले भनेर केही विज्ञहरूले भनिरहेछन्। यो कानुनी प्रक्रियामा पनि जान सक्छ। त्यसो त उहाँले 2 वर्ष अगाडि नै चुनाव लडिसकेपछि साधारण सदस्य परित्याग गरिसकेको भन्ने शब्द त्यहाँ छ र उहाँले त्याग पनि गरिसक्नु भएको रहेछ। त्यसो त उहाँ सिफारिस समितिमै हुनुहुन्थ्यो, त्यही सिफारिसले छान्नुपर्ने थियो, छान्नुपर्ने ठाउँमा बसेका व्यक्ति नै छानिएर गभर्नर बन्नुभयो र बनायो। यो बीचमा गभर्नर नियुक्त नगरे विश्वनाथ पौडेललाई सत्ता नै हल्लिने परिस्थिति पनि देखियो। के हो स्थिति? देउबाजीले थर्काउनु पनि भयो अरे ओलीलाई। अब यो बीचमा ओलीजी निरीह बन्नुभएको हो कि जस्तो पनि देखिन्छ, किनकि म त एकदम सक्षम व्यक्ति चाहन्छु, म त मेरिटोक्रेसीकै आधारमा नियुक्ति गर्न चाहन्छु भनेर भनिरहनु भएको थियो। जे होस्, 18औं गभर्नर नियुक्त हुनुभएको छ विश्वनाथ पौडेल। उहाँको अबको जिम्मेवारी कस्तो? नेपाल ग्रे लिस्टमा छ, 2 वर्षभित्रमा त्यसलाई निकाल्नुपर्ने अवस्था छ। यता वित्त नीति, त्यसपछि अब छिट्टै मौद्रिक नीति, त्यसको तयारी र अगाडि बढ्नको लागि अझै भन्ने हो भने 7-8 खर्ब ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ, त्यसलाई व्यवस्थापन गर्नका लागि र लगानी लिएर जानका लागि कस्तो नीति र पोलिसी ल्याउन जरुरी छ, उहाँको दायित्व कस्तो र चुनौती के के, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री, पूर्व उपाध्यक्ष राष्ट्रिय योजना आयोग, त्यसरी पूर्व गभर्नर नेपाल राष्ट्र बैंक। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई कस्तो लागेको छ विश्वनाथ पौडेलजी नियुक्त हुनुभयो? राजनैतिक व्यक्ति नियुक्त हुन नपाउने नहुने भन्ने कानुन त व्यवस्था अन्तर्गतको नियुक्ति हो यो।
राष्ट्र बैंक ऐनले अयोग्यतामा एक नम्बरमा नै राजनीतिक दलको सदस्य वा पदाधिकारी नभएको मान्छे हुँदैन भन्ने छ, नभएको हुनुपर्ने योग्यताको लागि नि है। अब यो जगतलाई चाहिँ अलिकति अप्ठ्यारो पार्ने किसिमको सरकारले र नेपाली काङ्ग्रेसले निर्णय गर्यो है। र यसैमा चाहिँ उहाँले तपाईँले भरतपुर निर्वाचनको कुरा पनि उठाउनुभयो है। त्यहाँ कसैले तपाईँ त भावी अर्थमन्त्री हो नि भन्दा त्यसो त नभनिहाल्नुहोस्, तर भविष्यमा मैले पार्टीले दिएको निर्देशन पालन गर्ने हो, तर अहिले यसपटक चाहिँ म निर्वाचित भएर संसदमा जाने मात्रै हो भन्नुभएको थियो। त्यो बिचको एउटा वाक्यांश जुन राख्नुभयो नि
निर्वाचनको दौरानमा
निर्वाचनको दौरानमा उहाँले भन्नुभयो भविष्यमा पार्टीले दिएको निर्देशन पालन गर्छु भन्नुभएको थियो।
म पालना गर्छु,
नभन्दै अहिले के आयो भने अब तपाईँले भन्नुभयो उहाँले सदस्यताबाट पनि परित्याग गरेर कुनै एउटा विश्वविद्यालयको प्राध्यापक भएर बस्नु भएको छ, मतलब जौतिल छर्केर चोखो भएर बस्नु भएको छ भन्ने कुरो आएको छ है। तर त्यो शब्दावलीले अहिले चाहिँ उहाँ छनौट समितिमा बसेका मान्छे है राजीनामा दिए भन्दा जुरुक्क उठेर चाहिँ राजीनामा दिनुभयो र उम्मेदवार बन्नुभयो भनौँ न है। अनि त्यो उम्मेदवार बनिसिदिएपछि नेपाली कङ्ग्रेसका सभापतिजीले के भन्नुहुन्छ भने पहिला अरू अरू पात्रहरूको नाम चाहिँ आउने गरेको थियो घनीभूत ढङ्गबाट होइन, ल भयो भयो तुरुन्तै अब दुईटा दलहरू मिलेपछि किन हुँदैन है। ठ्याक्क अहिले चाहिँ निलम ढुङ्गानाजीलाई हेरेको हेरै गर्ने गरेर पारेर भनौँ न गुणाकर भट्टजी पछि एकदम घनीभूत ढङ्गबाट विश्व पौडेलजीको नाम आयो र उहाँले चाहिँ बाजी मार्नु भएको छ। त्यो मार्ने समय चाहिँ कस्तो पर्यो भन्नुहुन्छ भनेदेखि अघिल्लो दिन सम्माननीय प्रधानमन्त्रीजी र नेपाली कङ्ग्रेसको अध्यक्षजीले भेटेर निर्क्यौल गर्ने, निर्क्यौल त पहिले भइसकेको थियो,
समितिबाट राजीनामा दिँदै निर्कुल भइसक्यो नि,
तर एउटै विषयलाई लिएर मैले कतिचोटि भेटिराखेँ, म आउँदिनँ भनेर उहाँले धम्क्याउनु भयो, अरू के के भन्नुभयो जानकारी भएको छैन है, म आउँदिनँ भनेर साँच्चै नै उहाँ आउनु भएन। र त्यसलाई बाहिरतिर पब्लिक कन्जम्सनको लागि के भनियो भने त्यो छनौट समिति नै बैठक बस्या रहन्छ, त्यस कारणले गाह्रो पऱ्यो नि भन्यो। छनौट समिति बनेकै पनि 1.5 महिना त भइसकेको थियो है। र ठ्याक्कै कस्तो पऱ्यो भने बेलुकी त्यो निर्णय गर्नुपर्ने, दिउँसोतिर छनौट समितिले आनाकानी गर्दै गर्दै भने के भने कुनै सदस्यले के भन्नुभएको थियो भने अब उम्मेदवारहरूको योग्यताको विषयमा परीक्षण गरेर मात्रै सिफारिस गर्छौँ पनि भन्नुभएको थियो। यो कुरो पनि सार्वजनिक अलिअलि भएको छ है। तर ढाक्क लाएर चाहिँ सही धस्काएर हिँड्नुपर्ने परिस्थिति बन्यो दिउँसो र बेलुकीतिर चाहिँ सार्वजनिक घोषणा भएको छ। यो घोषणा भइसकेका हुनाले उहाँलाई बधाई त भनौँ, तर सब्जेक्ट टु के भयो भने न्यायिक प्रक्रियाहरूमा उहाँले धेरै कुराहरू झेल्नुपर्ने परिस्थिति पनि आउन सक्छ।
त्यो एउटा प्रक्रियागत रूपमा होला, आउँछु म, कानुनी प्रक्रिया पनि होला त्यसमा।
हेरौँ,
तर तपाईँ पूर्व गभर्नरको हिसाबले बोल्नुपर्दा एउटा राजनीतिक व्यक्तिलाई नियुक्ति दियो भन्नुहुन्छ कि एउटा अर्थविदलाई नियुक्ति दियो भन्नुहुन्छ?
उहाँको हाइब्रिड नै छ के, कसो छ भने पढाइको क्वालिफिकेसन र उहाँले एकाडेमिक उसमा दिइराखेको कुराले गर्दाखेरि उहाँमा अयोग्यता छ भन्ने कुरो हुँदै हुँदैन। तर चितवनमा बकाइदासँग चार तारे झन्डा लिएर म उम्मेदवार हुँ भनेर उठिसिद्ध्याएपछि अब जतिसुकै कुरा गरे पनि र उहाँको त्यो अहिलेको अभिव्यक्तिलाई हेर्ने हो भनेदेखि
पार्टीले दिएको निर्देशनलाई पालना गर्नेछु,
भन्ने त्यो अभिव्यक्तिलाई पनि हेर्ने हो भनेदेखि अन्तर्मनमा त त्यो कुरा हट्न सक्दैन। सम्भवतः हटेको भएदेखि त्यति भनौँ न पुरानो राजनीतिक दलले उहाँलाई विश्वास पनि गर्दैन थियो होला जस्तो लाग्छ।
किन विश्वास गर्ने नि? पार्टीले छोडेर जान्ला फेरि,
मलाई पनि त्यस्तै लाग्छ कता कता।
होइन? भनेपछि अब के भन्ने त हामीले, के भन्ने, जनताले के भन्ने त त्यसमा? उनीहरूले त नियुक्ति गरे।
अब यो गभर्नरको नियुक्तिको विषयमा अहिले चाहिँ बडा ठुलो लफडा सिर्जना गरे वास्तवमा सरकारले र गठबन्धनमा रहेको ठुलो दलले नै हो है। यसभन्दा अगाडि यस्ता कुराहरू चाहिँ सुन्नै पाइँदैन थियो कि। यसले त प्रेसिडेन्स पनि कस्तो निकाल्यो भने आगामी दिनमा पनि अब त गभर्नर हुने मान्छेले नेताजीको मात्रै विश्वास जितेर नहुने भयो है, नेताजीलाई खुसी पार्नको निमित्त अरू फ्याक्टरहरू छन् भने पनि त्यसलाई खोजी नीति गरेर त्यतापट्टि दौडिनुपर्ने परिस्थितिहरू सिर्जना गर्यो भन्ने अब एक प्रकारको अहिलेको यो घटनाक्रमले सबैले चाहिँ वास्तवमा पुष्टि पनि गरेका छ।
गभर्नर पद यसरी भागबण्डामा जानुपर्ने पद हो?
त्यसो त यसभन्दा अगाडि नै अर्को एउटा इन्स्टिट्युसन सेक्युरिटी एक्सचेन्ज बोर्ड भनिएको छ, त्यसको प्रमुख नियुक्त गर्ने बेलामा पनि 5-6 महिनासम्म लफडा चलेर है त्यहाँ बसिदिएका उम्मेदवारहरू 4-5 जनाको नाम निस्किएको थियो अन्तिममा होइन। उहाँले के भन्नुभयो भने तपाईँहरूले पहिल्यै सिलेक्ट गर्नुभएको रहेछ, हामी इन्टरभ्यूमा किन बस्ने, जाँचमा किन बस्ने भनेर बहिष्कार गरेर बस्नु भएको थियो।
सेवनको
र अन्तत केसम्म चरम उत्कर्षमा पुग्यो अरे भने यदि यो सबै हुँदैन भनेदेखि सरकार चाहिँ ढल्न सक्छ भन्ने भएपछि निर्णय त त्यसरी गरियो, तर सरकार पनि फेरि पछि चाहिँ त सँगै नर्क जाने सँगै स्वर्ग जाने भनेर भनिराख्या नेताले त्यति बेला तत्कालीन चाहिँ सिटिङ प्रधानमन्त्री भएर बसेहाले त के भन्यो भने उहाँले त खुजुक्क थाहै नदिकन नर्कतिर लाग्नुभएछ, हामीलाई थाहै भएन भने घटना पनि एकदम छताछुल्लो भएर आइराखेको अवस्था थियो। र कताकति अहिलेको विषयमा पनि यदि यो हुँदैन भने सरकार चाहिँ ढल्न सक्छ भन्ने चुनौती आएपछि नतमस्तक भएर सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई इन्डोर्स गरेर बाहिर आएको छ भन्ने कुराहरू आएका छन्।
काङ्ग्रेसले धम्की दियो, ओलीजी निरीह भए हो यो केसमा। त्यसो भए नचाहँदा नचाहँदै पनि थाहा छ यो राजनीति गरेको व्यक्ति हो भन्ने ओलीजीलाई लाग्दा लाग्दै हुँदैन भन्दा भन्दै 14 महिना प्रधानमन्त्री बन्नका लागि उहाँले यो गोटी चाल्नु हो।
कताकति त्यसको अर्को एउटा पुष्टि गर्न योग्य उहाँको कथन पनि छ क्या, म त महिलाहरूलाई चाहिँ राष्ट्रपति बनाएको मान्छे, महिलालाई प्रधान न्यायाधीश बनाएको मान्छे, महिलालाई सभामुख बनाउनको निमित्त मद्दत गरेको मान्छे, मुख्य सचिव महिलालाई बनाएको मान्छे, अब मुखमुखमा आएको कायम मुकायम गभर्नर, यो चाहिँ उहाँको भनाइ होइन होइन, मुखमुखमा आएको कायम मुकायम गभर्नरलाई चाट दुधमा रहेको झिँगालाई जस्तो गरेर फालिदिनु पर्दाखेरि त उहाँलाई चित्त दुखेकै होला जस्तो पनि लाग्छ। सम्भवतः अब कारणहरू धेरै होलान्, त्यसमध्येको एउटा त किनभने गठबन्धनमा यति समयसम्म फलानु प्रधानमन्त्री बन्ने र यति समयसम्म फलानु प्रधानमन्त्री बन्ने भन्ने उल्लेख भएको हुनाले नि अब इन्कमिङ प्रधानमन्त्रीलाई हतार पनि छ, तर समय त 14 महिना रहेछ। अहिले नै यो कुरामा कम्प्लाई नगर्ने हो भनेदेखि परिस्थिति बदलिएर गडबड हुने हो कि विगतमा जुन पदको निमित्त यस्तो भयो, नर्क र स्वर्गको कुरा आयो भनेर भनियो नि।
अब यो सत्तै जोगाउन, प्रधानमन्त्री बन्न यति महिना उति महिना गर्न, अवैधानिक कुराहरू गर्ने, नहुने चिजहरू गर्ने त जानु भएन।
अब अवैधानिक भन्नाले नि सरकारले नियुक्त गर्न सक्छ भनेको छ, तर योग्यता ऐनले नै तोकेको योग्यताको विषयमा नि उहाँहरूले परीक्षण गर्नुभएको छ कि छैन थाहा छैन, तर समग्र पब्लिकमा त एउटा राजनीतिक
एउटा काङ्ग्रेसको नेता भनेर त चिनिया हो नि, उहाँ भोटै माग्दै हिँडेपछि त सकियो नि, त्यो पनि लामो समय भएको छैन, 2 वर्ष त भयो नि,
त्यही त। त्यसो भएको हुनाले आम जनतामा नि अब चितवनवासीको लागि त ए तेरि यिनीहरूले यसो गर्दा रहेछन् भन्ने कुरो परिहालेकै छ।
परि नै हाल्यो।
र अरूले पनि के भने उम्मेदवारै बनिसकेको व्यक्तिलाई नै छान्नुपर्ने के त अब नेपालमा चाहिँ नेपाली काङ्ग्रेससँग अनि एमालेसँग त्यो क्वालिफिकेसन भएका चाहिँ ऊ चाहिँ पढे लेखेका व्यक्तिहरू छैनन् त भन्ने प्रश्न खडा गरिरह।
विज्ञहरू छैनन् कि क्या हो? तपाईँलाई खुसी लागेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ हुँदैन त 18औं गभर्नर नियुक्ति पौडेलको विषयलाई लिएर?
यो प्रसव वेदना यति चर्को भयो कि है त्यसले त ज्यानै लिन्छ कि जस्तो नि भयो क्या। त्यो ज्यान लिन्छ भने के त पार्टीहरू फुटेर फेरि अर्को अस्थिरता सिर्जना हुन्छ कि भन्ने भइराखेको बेलामा ल जसरी हुन्छ त्यो सुत्केरी व्यथा सक्सेसफुल्ली भयो भन्ने हिसाबले चाहिँ मलाई खुसी लागेको छ।
ए तपाईँलाई चाहिँ सरकार ढलेन, दुईटा ठुला दलको सरकार थियो, राजनीतिक अस्थिरतातर्फ जान्छ भन्ने हिसाबले चाहिँ ठिकै हो भन्नुभयो।
यो त व्यवस्थाकै घोर बेइज्जती भयो नि त। अर्कोतिर राजावादीहरू अहिले कि भरे भनेर चाहिँ जमजमाएर बसिराखेका बेलामा त्यति धेरै सेक्रिफिस गरेर त्यति धेरै कुर्बानी गरेर लिएर आएको सङ्घीयता, गणतन्त्र होइन, समावेशिता भनेर समानुपातिक उसमा कुरा, यद्यपि यी सबै कुरामा चाहिँ बेइज्जतीका अंशहरू छन् है।
तपाईँको बोलीले अर्थ राख्छ, विज्ञताको हिसाबले अर्थ राख्छ, जनतालाई तपाईँले बोलेका कुराहरूले पनि कन्भिन्स हुनुहुन्छ। अब तपाईँ कति प्रतिशत त त्यो प्रसव वेदनालाई तपाईँ माथि राख्नुहुन्छ कि होइन यो व्यक्तिलाई त राजनीतिक दलहरूले गलतै गरे भन्ने कुरा माथि राख्नुहुन्छ तपाईँ?
अनि म चाहिँ तत्कालको लागि त राजनीतिक क्राइसिस जस्तो भन्नुहोस् न, जेठको 15 गते राजा लगेर त्यहाँ एउटा नीति सम्बन्धी नेपाल सरकारकै बढी छ क्या, त्यहाँ ल्याएर राखेको छ। अब कता कति राजावादीहरूले त्यही नीति आयोग भन्ने चिफकै ठाउँमा लगेर चाहिँ राजालाई राख्न खोजेको हो कि हो। अहिले त नारायण हिटीमा त त्यस्तो पो छ त, त्यस्तो अफिस छ नि त होइन। मलाई त कता कति त्यस्तो लागिरहेको छ। त्यस कारण त्यो उहाँहरूले को पनि मूर्खता हो त्यो होइन। अनि यतापट्टि पनि सरकारले चाहिँ विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका विद्रोहहरूलाई वास्तै नगरे जस्तो गरेर बस्ने जुन प्रवृत्ति देखिएको थियो नि, यसले त कतै यति धेरै जनताहरूले चाहिँ सेक्रिफिस गरेर लिएर आएको व्यवस्था बुझाउन खोजेको हो कि जस्तो लागिरहेको थियो। र पछिल्लो चरणमा यो पनि कडी भएको हुनाले कमसेकम एउटा ऊ चाहिँ टर्यो भनौँ न, समस्या टर्यो भन्ने मलाई लागिरहेको थियो।
त्यो समस्या पार्न पनि त भएन नि त। जिम्मेवार राजनीतिक दल भन्ने, सबभन्दा ठुलो प्रजातान्त्रिक दल भन्ने, अनि समस्या पारिदिने पनि त फेरि काङ्ग्रेसले गर्नु भएन नि त।
अब
अर्को त काङ्ग्रेसले त्यसरी लेख निकाल्न पाइँदैन नि, कुनै जटिल परिस्थिति त होइन नि,
हो, अब राजनीतिक होइन, राजनीतिक आँखाबाट हेर्दाखेरि उहाँहरूले सबै सम्मै देख्नुहुन्छ कि है।
त्यताबाट हेर्न मिल्दैन फेरि।
हामीले त त्यो चाहिँ लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन नि सक्छौँ, यद्यपि त्यो अपरेसन गरेर यताउता होइन है। उहाँको विचारमा आयो भनेदेखि त्यो महिला हो भनेर लगाइदिएपछि सबैले मान्नुपर्छ भन्ने जुन भाष्य दिन खोज्नु भएको छ, जनताको दृष्टिकोणमा यो बडा हल्का किसिमको उहाँहरूको विचार हो भन्ने चाहिँ प्रमाणित भइसकेको छ।
अलि यङ्स्टरहरू, युवा नेताहरू चाहिँ काङ्ग्रेसभित्रका निकै यस्ता कुराहरूमा बोल्नुहुन्थ्यो, यसपटक बोलेको देखिएन। दुईजना महामन्त्रीहरू पनि चुपचाप कहाँ हो कुनामा थन्किएको जस्तो देखियो नि।
बोल्नै बाँकी छ कि हुन त अब भइसक्यो, त्यही त 12-14 घन्टा भइसक्या हुनाले उहाँहरूले अब
अब नियुक्ति नै भइसक्यो। यदि अन्य दलको कोही चुनाव लडेको थियो र आज गभर्नर नियुक्ति भएको थियो भने गगन थापा र विश्वप्रकाशजीहरूको यति लामो मौनता हुन्थ्यो होला।
पक्कै हुँदैन थियो। अनि मलाई के लाग्छ भनेदेखि यो जङ्चरमा आएर है गठबन्धनलाई नै चुनौती दिन सक्ने सभापतिज्यू चिडिनु भयो भनेदेखि हाम्रो पनि भविष्य के होला? कतै एमालेमा भीम रावलजी होइन, अब विद्या भट्टराईजीकै कुरा गरौँ न, अस्ति भर्खरै सबै काम इमान्दारिता पुरा गरिराखेको, प्रधानमन्त्रीसँग कन्सल्टेसन गरेर समस्या समाधानको निमित्त लागिराखेको, अन्तिम समयमा त उहाँलाई पनि निकालेर त ल तपाईँले नै आराम गर्नुहोस् भन्न थालियो नि त होइन।
रघुजी पन्तलाई लिएर आउनुभयो।
त्यसो भएको हुनाले यो चाहिँ डर पार्टीहरूमा रहेछ। सम्भवतः ती यङ्स्टर भन्ने नेताहरूमा पनि यसले चाहिँ कतै त्रास त दिएन
अब उहाँका कुरा पनि ठुला मात्र रहेछन्, यिनले पनि बोल्ने मात्र रहेछन् भन्ने आम जनतामा पर्दैन,
होइन। त्यो त धेरै कारणहरूबाट परिसकेकै छ होइन, धेरै पुष्टि भइसकेको छ।
पुष्टि भइसक्यो।
तर त्यो अब उहाँहरूलाई चाहिँ के भने जनताहरूले पनि 84को निर्वाचन भनेर पर्खेर बसेको जस्तो यिनले यसै गरिराख्छन्। अब हाम्रो अरू बेलामा केही लाग्दैन, सडकमा गएर दुई चारजनाले गरेर केही पनि हुँदो रहेछ, हाम्रोभन्दा धेरै मान्छे किनेर भए पनि कन्भिन्स गरेर भए पनि उनले ल्याउँदो रहेछन्। त्यस कारणले अब 84 भनेर जनताहरू चाहिँ त्यसरी पर्खेर बसिरहेछन्, त्यस्तो देखिँदो रहेछ।
काङ्ग्रेसले सटिकमा यसलाई क्लोज गर्यो भने काङ्ग्रेसले ठिक गर्यो गल्ती गर्यो त? त्यसो भए आफ्नो क्यान्डिडेट विश्वनाथ पौडेल बनाएर
अब के भने उहाँ चाहिँ इमान्दार व्यक्ति हो भन्ने कुरा विश्वास नभएसम्म काङ्ग्रेसले सिफारिस गरेन होला होइन। अब सिफारिस गरेर बनाइसकेपछि हामीले ठिक गऱ्यौँ भनेर त भोज भतेर पनि चलिराखेको होला।
उहाँहरूले त भन्छन् विज्ञताको हिसाबले हजुरले भन्ने, हजुरलाई के लाग्छ?
तर होइन, विज्ञताको हिसाबले उहाँकै एउटा स्टेटमेन्ट के छ भने म चाहिँ यो नीतिगत कुराहरूमा प्रत्यक्ष जनतासँग सम्बन्धित रहेका कुरामा रमाउने मान्छे भए हुनाले यो कार्यकारी पदमा बस्न मलाई त्यति चाख रहँदैन। यो नियुक्ति हुनुभन्दा अलि अगाडि भन्नु पनि भएको छ। त्यहाँले उहाँकै मनले पनि नखामिसकेको उसमा ल्याएर दिँदाखेरि उहाँलाई काम गर्न निकै गाह्रो पर्छ भन्ने ठम्याइ चाहिँ मेरो पनि।
अर्को एउटा सब्जेक्ट, डाक्टर निलम ढुङ्गाना कायम मुकायमले गुणाकर भट्टको राजीनामा स्वीकृत नगरिदिनु चाहिँ के हो?
त्यो कसो छ भने त्यसभन्दा अगाडि पनि फुल फ्लेजेड गभर्नरले पनि डाक्टर प्रकाश श्रेष्ठको राजीनामा स्वीकृत नगरेर एक महिनादेखि पेन्डिङ राखेको अवस्था यो नजिर छ भन्ने लिएर उहाँले चाहिँ त्यसो गर्नुभयो। र दोस्रो कुरो उहाँ के भयो भने मैले राजीनामा स्वीकृत गरिदिएँ भने उहीँसँग कुस्ती खेल्नुपर्छ त्यो पदको लागि भने मैले त्यो बाटो सहज किन गरिदिने भन्ने पनि
किन गर्ने? आफै आफै प्रतिस्पर्धामा आफै मैदानमा।
भएपछि हुन त त्यहाँ के हुनसक्छ भने सरकारले चाह्यो भनेदेखि निलम ढुङ्गानाजीको नाम त्यो एकजना डेपुटी गभर्नरको नाम त अनिवार्य रूपले कानुनले राख्नुपर्छ भन्ने छ, दुईजना हुन्छ नि डेपुटी गभर्नर त है, दुवैजनाको पनि राख्न सकिन्थ्यो है, त्यसमध्ये एकजना चाहिँ उहाँलाई माइनस गरेर अर्कोलाई पनि राख्न सक्थ्यो सरकारले चाहेको भए। अब यसले के देखाउँछ भने निलमजीलाई सकभर सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ छोड्न चाहनु भएको थिएन। अब यो 14 महिनासम्म प्रधानमन्त्रीको रूपमा रहिरहने जुन अवसर थियो नि त्यसलाई बाहिरतिर नलैजाउँ भन्ने भएको कारणले नै उहाँ बाध्य हुनुभयो। सम्भवतः हिजो बेलुका उहाँलाई निद्रा राम्रोसँग लागेन कि जस्तो पनि लाग्छ, निर्णय आफैले गर्नुभयो, निद्रा अलि लागेन कि जस्तो नि मलाई लाग्छ।
हुन त कानुनी कुरा भयो, कानुनले एउटा कुरा गर्ला, के यो कानुनी प्रश्नको विषय हुन सक्छ विश्वनाथमाथि?
मलाई लाग्छ उहाँको नाम आयो रे भन्न साथै रिट लिएर साथीभाइहरू जानुभएको थियो। यद्यपि त्यो के भने काल्पनिक भयो के, कुनै फ्याक्ट घटना घटेकै छैन, यस्तो हुनसक्छ भन्ने ढङ्गबाट गएपछि त्यसलाई दरफिट गर्यो भन्ने सुनिरहेको छु मैले।
त्यसले त दरफिट गरिदियो सर्वोच्चले। हो, त्यति बेलाको त दरफिटै गरे।
हजुर भयो। तर अबको निमित्त भने यो भरतपुरको घटनाहरूलाई लिएर अनि उहाँका स्टेटमेन्टलाई सबै लिएर होइन, अनि नेपाली काङ्ग्रेसको भनाइलाई लिएर हाम्रो उम्मेदवार हो सबै कुरालाई लिएर सब्सट्यान्टिभ हुनसक्छ र यो चाहिँ कानुनको विषय बन्न सक्छ भन्ने मलाई लाग्छ।
अलिकति अगाडि बढौँ। अब उहाँ नियुक्त हुनुभएको छ 18औं गभर्नर, उहाँका चुनौती के के हुन् भन्ने लाग्छ आज हजुरलाई?
पहिलो चुनौती त मलाई के लाग्छ भने मानसिक रूपले उहाँ तयार हुनुहुन्थेन भन्ने कुराले नै ए मलाई यस्तो कुरा आइलाग्यो भनेर त्यो गभर्नरको पदमा गएर जम्मा हुन साथै र उहाँको लागि फेरि मौद्रिक नीति भन्ने कुरा नयाँ पनि हो। अर्थशास्त्रमा अनेक विधाहरूमा उहाँले चाहिँ राम्रोसँग खेल्नु भएको छ, पढ्नु भएको छ, बुझ्नु भएको छ होइन। योजना आयोगमा बसेर यो स्रोत समितिको अध्यक्षता गर्दाखेरि गभर्नरलाई ल्याएर काम पनि गराउनु भएको छ, किनभने त्यो स्रोत समितिको पदेन सदस्य गभर्नर पनि हुन्छ है। तर मौद्रिक नीतिका अन्तर्यहरू भन्छौँ नि है, जस्तो भनौँ गभर्नरको काम त के हुन्छ भने मुद्राको मूल्यलाई स्थिर राख्ने, सकिन्छ भने बढाएर लिएर जाने, डिप्रिसिएट हुन नदिने। अब अहिलेको परिस्थितिको तपाईँले कुरा गर्नुहुन्छ भने मुद्रास्फीति 4% हाराहारीमा छ, 3.79 यति कति छ हैन। ब्याङ्कमा ब्याज तपाईँले चाहिँ लिएर गएर अब जागिर खाने मान्छेले कहाँ उद्यम व्यवसाय गर्ने भनेर दुई चार पैसा जम्मा गर्न सक्नुभएछ भने राख्नुहुन्छ, बचतको ब्याज त 3% भन्दा नि घटिया छ नि त। भनेपछि त अटोमेटिकली 1% त तपाईँको पैसाको मूल्य त घटिरहेको परिस्थिति छ नि। केन्द्रीय ब्याङ्कले यसैलाई ठुल्ठुलो हेरेर बस्ने त यसलाई अब कसरी एड्रेस गर्ने भन्ने कुराको चुनौती उहाँ हुनसक्छ। यदि हुन सकेन भने ब्याङ्कमा मान्छेले लगेर बचत गर्ने कुराहरू गर्दैनन्, खालि संस्थागत बचत, यो ऊ चाहिँ इन्सुरेन्सले अनि यो चाहिँ कर्मचारी सञ्चय कोष जस्ताले मात्रै लगेर राख्ने कुरा आउँछ, पब्लिकले जम्मा गर्दैनन्, बरु त्यो पैसाले उनीहरूले त रक्सी किनेर खान्छन्, त्यो फाइदाजनक छ भन्छ।
पहिलो चुनौती मुद्रास्फीति ब्यालेन्स गर्ने उहाँको पहिलो चुनौती।
मनोवैज्ञानिक रूपले नै तयार नभएको हुनाले त्यसमा तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा आउनु पर्यो।
हुनुहुन्न,
अनि दोस्रो, अनि नेपाली रुपियाँलाई चाहिँ स्थिर यसको मूल्य कायम गर्नको निमित्त गर्ने। अनि तेस्रो चुनौती तत्कालै भने के छ भन्नुहुन्छ भने त अहिले त हाताहातै ल नेपाली काङ्ग्रेसको यो उम्मेदवार भनियो नि, भनेपछि त्यहाँ त युनियनहरू पनि छन् है। नेपाली कङ्ग्रेसकै युनियनले गुणाकर भट्टजीलाई ल उहाँको राजीनामा तुरन्त चाहिँ राजीनामा स्वीकृत गर्नुहोस् भनेर दबाब दिन गयो भन्ने पनि आएको थियो नि प्रेसमा होइन। भनेपछि त अब नेपाली कङ्ग्रेस तर्फबाट उहाँ जानुभयो भनेपछि अरू इतरवालाहरूले त भाइ यिनले चाहिँ अब एकलौटी गर्ने भए भन्ने भएपछि उनले त फेरि हिजोको त्यो रूपरेखा निकाल्ने भए होइन। निकालिसिदिएपछि त त्यसलाई समाधान गर्नको निमित्त उहाँको लागि त्यो राष्ट्र ब्याङ्कभित्रकै एउटा त अब प्रतिस्पर्धी नै हुनुभयो निलमजी होइन, अर्को डेपुटी गभर्नरले के सोच्नुहुन्छ उहाँले पनि आकाङ्क्षा त राख्नुहुँदो, अनि कर्मचारीहरूलाई पनि चित्त बुझाएर राख्नको निमित्त उहाँलाई फेरि अर्को एउटा समस्या के चुनौतीको रूपमा रहन सक्छ।
ग्रे लिस्टमा छ, यसलाई बाहिर निकाल्ने उहाँको चुनौती हो।
सबभन्दा अर्थमन्त्रीको भन्दा नि वरद किसिमको नेतृत्व दिएर उचित किसिमको नीति लिएर त्यहाँबाट बाहिर निकाल्ने जिम्मेवारी चाहिँ उहाँको हो भन्ने कुरा केबाट देखिन्छ भने त्यो ग्रे लिस्टमा राख्नको निमित्त एउटा कारण चाहिँ के देखिएको थियो भन्नुहुन्छ भने सहकारी यस्तो तहस नहस भएरको अवस्थामा ब्याङ्क वित्तीय क्षेत्र त्यो सहकारी बचत तथा कर्जाको काम गर्ने त बचत ऊ पनि त हुन् नि त, तपाईँहरूले के हेरेर बस्नु भएको छ त भन्ने कुरा आउँछ। फेरि अहिले त राष्ट्र ब्याङ्क ऐनमा संशोधन गरेर सहकारीहरूलाई तिमीले पनि निगरानी गर्नुपर्छ भनेर दिएको हुनाले है यो समस्या एकातिर र पछिल्लो चरणमा आएपछि 2023 सन् 2023 को तुलनामा सन् 2024 मा शङ्कास्पद कारोबारहरू 49% बढ्यो भनेर हिजै मात्रै राष्ट्र ब्याङ्कले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। भनेपछि यो त चुनौती हो नि त। शङ्कास्पद कारोबार भन्ने साथ के भने विदेशी मुद्रासँग सम्बन्धित हामीले पनि देख्यौँ, करिब करिब 25 करोड बराबरको चाहिँ विदेशी मुद्रा एउटा ट्रक ड्राइभरले लिएर हिँडिराखेको छ, 7 किलो सुन चाहिँ उताबाट आइराखेको छ भनेपछि त होइन यहाँभित्र पनि चलखेल त धेरै रहेछ। अनि कसको कमान्डमा होइन, कसको सुरक्षित छाताभित्र रहेर यी काम भइरहेछन् भन्ने कुरो अन्य सुरक्षा निकायहरूको समेत सहयोग लिएर उहाँले छानबिन गर्ने, खोजनीति गर्ने आउनुपर्ने हुन्छ। र तत्कालकै लागि त के अब ज्येष्ठ 15 गते बजेट आउँछ है, बजेटले पनि के भन्छ भन्नुहुन्छ भने विगतको कुरालाई हेर्ने हो भने हामीले त गर्न सक्ने केही छैन, राजस्व उठेको छैन, त्यस कारणले तलब खुवाउँदा खुवाउँदै हाम्रो ठिक छ, त्यस कारणले आगे सबै कुरा यसपछि आउने मौद्रिक नीतिले गर्नेछ भनेर हालिदिन्छन्। वास्तवमा त्यो मौद्रिक नीतिको काम होइन पनि। अनि यसभन्दा अगाडि
वित्त नीतिको ट्र्याकमा मौद्रिक नीति हिँड्नुपर्ने, यहाँ त मौद्रिक नीतिले चाहिँ वित्त नीतिलाई डोराइरहेछ।
हो त, यसभन्दा अगाडि तपाईँले चाहिँ हेर्नुभयो भनेदेखि यो कोभिडलाई शमन गर्न यताउता गर्नको निमित्त आएको उसलाई हामीले गैर परम्परागत किसिमको मौद्रिक नीति ल्याएका छौँ भन्ने कुरो त सार्वजनिक गरे हो नि त। भनेपछि मौद्रिक नीतिले गर्नु नपर्ने कुरो गरिरहेछौँ भनेर साबिती हो नि त्यो त होइन। गर्नुपर्ने वित्त नीतिले हो। त्यसपछि उहाँहरूले अलग्गसँग त्यहाँ राखिदिनुहुन्छ, र कहिले कहिले त के भन्नुहुन्छ भने यति धेरै विनिमय चाहिँ हामीसँग थुप्रिराखेको छ, किन राख्ने, लगानी गरौँ न भन्ने पनि कुरा आउँछ। जबकि अन्तर्राष्ट्रिय उसबाट लिएको ऋण त्यसलाई देखेनन् भने अर्को पटक सहयोग गर्ने, ऋण फेरि थप्ने कुरामा पनि प्रश्नवाचक चिन्हहरू आउँछ। यी चुनौतीको बिचमा उहाँ चाहिँ खडा हुनुहुन्छ।
उहाँ
अब त्यसलाई कसरी त्यो हुरी र बतासलाई उहाँले ठेल्न सक्नुहुन्छ है, त्यसमा चाहिँ भर पर्छ धेरै कुराहरू।
तपाईँको विश्वास के?
अनि मेरो विश्वास के छ भने त्यत्रो दलले ब्याकिङ गरिरहेछ, अहिले पनि मैले दलकै कुरा गरिरहेको छु
त्यो दल त भन्नै मिल्दैन होला नि। अब त्यो भनियो भने त उहाँ नै अब त्यो पदमा बस्न लागेकै हुनुहुन्न नि, दलले ब्याकिङ गरिरहेको छ, दलकै मान्छे हो
होइन त्यो त मलाई के लाग्छ भने नि, हिजो चुनावमा चाहिँ जुन लड्नुभयो नि त्यत्रो विश्वास नलिएसम्म त त्यहाँ त तपाईँले भन्नुहुन्छ स्वर्णिम वाग्लेजीले मरिहत्या गरेको ठाउँ हो नि त चितवन त, उहाँलाई नदिएर, किनभने अहिलेको संस्थापनको भनौँ नेपाली कङ्ग्रेसको विश्वासपात्र स्वर्णिम वाग्लेजी हुन सक्नु भएन, उहाँ हुनुभयो र लड्नु भयो हो नि त। भनेपछि उहाँलाई त्यो नेपाली कङ्ग्रेस ब्याकिङ छ भन्ने कुरो भन्यौँ भने उहाँले पनि चित्त दुखाउनु होला जस्तो लाग्छ कता कति त।
भन्न मिल्छ।
अब स्वर्णिम वाग्लेजीले त नेपाली कङ्ग्रेसै छोडेर रासोपामा गएर तनहुँबाट जितेर आइदिनु भयो होइन। यस्ता यस्ता घटना त विगतमा घटेकै छन् नि त। त्यसो भएको हुनाले पनि यो चुनौतीलाई हुन त फेरि के भने नेपाली कङ्ग्रेस पनि विभाजित छ, त्यहाँ धेरै कुराहरू छन् नि होइन।
सानो
यो सबै कारणले उहाँले उहाँलाई मात्रै चाहिँ विश्वास गरेर गर्न सक्नुहुन्न। अब म इन्डिपेन्डेन्ट हुँ, नेपालको हुँ र केन्द्रीय बैङ्कको हुँ, मैले चाहिँ विदेशीहरूलाई पनि त्यही ढङ्गबाट कन्भिन्स गर्नुपर्ने हुन्छ भनेर केही परिश्रम गरेर अगाडि बढ्नुभयो भनेदेखि मेहनत गर्ने बानी छ होइन, मेहनत गर्ने बानी भए हुनाले त्यो मेन्टललाई ह्यान्डल गर्न सक्नुहुन्छ।
विश्वास गर्न सकिन्छ त्यसो भए,
तर अब केही निकट भविष्यमा नै मैले भने नि राष्ट्र ब्याङ्क भित्रैबाट आउने चुनौतीहरूलाई उहाँले राम्रोसँग
आन्तरिक रूपमा ह्यान्डल गर्न सक्नु पर्यो,
बुझ्न सक्नुपर्छ। त्यो हो।
सक्ने क्षमता राख्नु होला भन्ने तपाईँलाई विश्वास छ।
अब धेरै मेहनत गर्न सक्ने र यस्ता हुरी र बतासहरू खेपिसकेको मान्छे हुन् भन्ने भए हुनाले आशा गरौँ त्यो हुन्छ।
अन्तिममा छु, लामो समयदेखि कमर्सियल ब्याङ्कमा लगानी योग्य तरलता थुप्रिरहेछ, ब्याङ्कको ब्याजदरको डिजिट एकल अङ्कमा छ, तैपनि निजी क्षेत्र लगानी गर्न तयार छैन। यसलाई म्यानेज गर्नुको लागि एउटा अर्थविदको हिसाबले र अहिले नयाँ गभर्नरको हिसाबले पनि जाने कसरी
अब सबभन्दा पहिला लगानी हुन नसक्ने कारणहरूमा ब्याङ्कमा बढ्दै गएको निष्क्रिय कर्जाको कुरो छ है। तथ्याङ्कको हिसाबले 5% भनिन्छ। यी कमर्सियल ब्याङ्कसँग सम्बन्धित रहेकै भाइ बहिनीहरूसँग इन्फर्मल्ली कुरा गर्दा यो त 14-15 भन्दा घटी हुँदैन भन्नुहुन्छ है।
हुँदैन
यो त क्राइसिस हो नि त। त्यो कालो सूचीमा परिसकेकालाई त फेरि ऋण त दिइँदैन होइन। त्यसो भएको हुनाले अब त्यसबाट बाहिर निस्किने कुराहरू के हुन सक्छन् भन्ने कुरामा एकदम माइन्युटली उहाँले चाहिँ अध्ययन गर्न सक्नुपर्छ। वाणिज्य ब्याङ्कहरूलाई, ब्याङ्क वित्तीय क्षेत्रलाई पनि विश्वासमा लिन सक्नुपर्ने हुन्छ र निजी क्षेत्रले त हामी अग्रसर भएनौँ भनेदेखि देश चाहिँ कोल्याप्स हुन्छ। तर त्यही निजी क्षेत्रमध्येको एउटा सेक्सन हो जसले चाहिँ पुँजी बाहिरतिर पलायन गरिरहेछ भन्छन्, गल्फमा चाहिँ फ्ल्याटहरू किनेर मस्तसँग बसिरहेछन् भन्ने पनि कुरो सुनिन्छ है। त्यसो भएको हुनाले यी सबै चक्रव्यूहको बिचमा उहाँ आउनुभएको छ, हुरी र बतासै छ। त्यो हुरी बतासमा आफूलाई स्ट्यान्ड गरेर जान सक्नुभयो भनेदेखि केही समय लाग्छ। जस्तो मौद्रिक नीति त आउने बेला भइहाल्यो नि त, ज्येष्ठ 15 गते वित्त नीति आएपछि अझै भएदेखि 1-1.5 महिना लाउनु होला, अध्ययन गर्दैछु भनेर यताउता गरेर होइन।
भयो,
त्यो दुइटैलाई ट्युनिङ मिलाएर लिएर गएर अर्थतन्त्रलाई एउटा दिशा दिन सक्ने उसमा जान सकियो भने अनि निजी क्षेत्र पनि र बाहिरबाट लगानी गर्ने कुरामा पनि केही विश्वास जाग्न सक्ला र उहाँले पनि लय लिएर चाहिँ काम गर्न सक्ने परिस्थिति हुनसक्छ होला। र त्योभन्दा अगाडि अदालतको हर्डल र कर्मचारीहरूको, राष्ट्र ब्याङ्कभित्रको कर्मचारीहरूको हर्डल र आम पब्लिकहरूले यो त एउटा दलको मान्छे हो भन्ने हुन्छ नि, यी सबै हर्डलहरूबाट उहाँ सुटुक्क बाहिर निस्कन सक्ने क्षमता प्रदर्शन गर्न सक्नुपर्छ।
कसरी राख्नुहुन्छ? अन्तिममा फेरि काङ्ग्रेसले के गर्यो सटिकमा बताइदिनुहोस्, बिदा हुन्छु। काङ्ग्रेसले ठिक गर्यो कि गल्ती गर्यो?
अनि उहाँले त अब कस्तो भने सुरुमा जुन उम्मेदवारलाई भन्दै आयो, 4 जना त यही पदको निमित्त कसिएकाहरूले नै राजीनामा दिनुभएको छ है।
छ
प्रकाश गुणाकर भट्टजी, ज्ञानेन्द्र ढुङ्गानाजी है, र अनि विश्वजीले पनि त्यो उसबाट त राजीनामा दिनुभयो भने यद्यपि त्यो प्राप्त गर्नुभयो त्यसमा गणना हुनु होला। अर्को त छनौट समितिकै सदस्यले रबर स्ट्याम्प बन्न म तयार छैन भनेर दिनुभएको छ नि त। 5 जनाको राजीनामा पछि भएको कुरा हो। भनेपछि यो नेपाली कङ्ग्रेसले पनि त्यो चाहिँ उम्मेदवारलाई राम्रोसँग तौलिँदै भनौँ न, को अलि गरुङ्गो छ, के छ, कसो छ भनेर गर्ने क्रममा चाहिँ यति लामो समय लाग्यो भन्ने देखिन्छ। त्यो हिसाबले उहाँले चाहिँ ठिक गर्नुभयो भनेर लाग्दैन। तर अब उम्मेदवार एज सचको योग्यताको हकमा आफ्नो ठाउँमा रह्यो, तर अयोग्यताको हकमा पनि प्रश्न चिन्ह आइराखेका हुनाले यसलाई पनि अब सम्बन्धित निकायबाट एउटा निर्णय होला भन्ने हामीले छोड्यौँ।
हेर्ला। हस् सर, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि अब लाखौँ लाख तपाईँहरूका दर्शकहरूको बिचमा मेरो विचार राख्ने मौका दिनुभएको हुनाले धन्यवाद छ। नमस्कार।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।